परिचय गराउँदाखेरि अब दलित भन्नुहुन्छ, यो दलित भनेको मैले बनाएको हो र उहाँलाई दलित?
कसले बनाएको त?
मैले बनाएको त मलाई दलित। परिचय गराउँदाखेरि अब दलित भन्नुहुन्छ, यो दलित भनेको मैले बनाएको हो र उहाँलाई दलित?
कसले बनाएको त?
मैले बनाएको त मलाई दलित।
चुनौती
सबैसँग तपाईँको चाहिँ मिलेर बसोबास गरेको चाहिँ समाज हो।
मिलेर थिचेर
अहिले सुन्नु न सुन्नु, थिच्नु त के तपाईँ भकुन्डो हो र चाहिँ तपाईँलाई थिच्नु पर्ने, मैले पिरा हो र चकटी हो र थिच्नु पर्ने कुरो के हो भन्दाखेरि उहाँ अहिले जमाई भन्नुहुन्छ नि, ल उहाँलाई नै यहाँ एकजना चाहिँ सार्की राखौँ, यहाँ एकजना कामी राखौँ, बिचमा उहाँलाई राखौँ होइन, ल सबै बसेर खाना खाऊ भन्दाखेरि उहाँ आफै खाना फुट्न सिकाउँछ र बाहुन कहाँ चाहिँ यहाँ छ?
थिचेर बसेको समाज थिचिरहेको छ त। त्यो नि ब्राह्मणवादले सिकाएको हो नि त, त्यो ब्राह्मणवादले सिकायो भने यसो सुन्नुहोस् है, ब्राह्मणवादले त्यो फुटाउ राज गरेको नीति हो क्या।
तपाईँ आफै आफै चाहिँ दलित भनिदिनेहरू नि मिल्नुहुन्न, हामीलाई के आरोप लाग्नु? हुन्छ, नफुट्नु नि, भैँटो हो र फुट्नु।
जस्तै लिम्बू भन्दा
सुन्नु न, मेरो पनि छिमेकमा तपाईँ जस्तै चाहिँ समुदाय प्रशस्तै छन्।
नि वादको कुरा आइरहेको छ।
खनाल मेरो नाम लिएर चाहिँ यो बाहुनले चाहिँ तपाईँको चाहिँ हामीलाई विभेद गरेर भन्नु, तपाईँलाई कालो मोसो दल्दैन नि यहाँ। यी मध्ये चाहिँ तपाईँकै समुदायले के कुरो गरे?
ए दल्छन् हाम्रै मान्छेले। अनि तपाईँको छोरीसँग लभ गर्ने तपाईँ मारिदिनुहुन्छ, फेरि ऊ जेल पनि जान्न भएको छ, त्यही अब भइरहेछ त्यही।
खालि यही उहाँहरूको एउटा के छ भने नि, तपाईँ त होइन, तपाईँकै चाहिँ तपाईँको चाहिँ दमाईको छोरी कामीले लाँदाखेरि कामी उठेर मार्नु भएको छ।
त्यो सिकाउने तपाईँहरू नै हो, ब्राह्मणवाद हो भने कस्तो।
यस्तो यस्तो चाहिँ सबै बाहुनले सिकाएको अरे।
अब सुन्नुहोस्।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बूको। हाम्रो चाहिँ देशमा विशेषतः हामीले जातको कुरा गर्दाखेरि, जातकै कारणले गर्दाखेरि विभिन्न घटनाहरू घटिरहेका हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। उच निच, तल्लो जात, माथिल्लो जात भन्ने विभिन्न कुराहरूले गर्दाखेरि समाजमा साँच्चीकै नराम्रा नराम्रा एकदमै डरलाग्दो घटनाहरू पनि घटिरहेका हुन्छन्। र यो समस्या भनेको एउटा समुदायको, एउटा व्यक्तिको, एउटा परिवारको मात्र नभई हाम्रो सम्पूर्ण नेपाल देशकै हो। र यो विषयमा पक्कै पनि बहस हुन जरुरी छ र विगतका दिनमा पनि यस्ता बहसहरू भइ नै रहेका छन् र आज पनि हामी यसै विषयमा रहेर बहस गर्नेछौँ। र बहसको लागि चाहिँ आज हामीसँग हुनुहुन्छ दलितका अभियन्ता हुनुहुन्छ डाक्टर मित्र परियारजी हुनुहुन्छ, त्यसै गरिकन हाम्रो डिल्लीराम खनाल सर हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
ल धन्यवाद।
अब सर्वप्रथम चाहिँ म हाम्रो डाक्टर मित्र परियारज्यूबाटै जान चाहेँ। अस्ति पनि हामीले चाहिँ इन्टरभ्यू गऱ्यौँ, अन्तर्वार्ता गऱ्यौँ र अब भर्खरै मात्र घटेको घटना जुन चाहिँ बागलुङको युवा चाहिँ प्रभात बस्यालको कुरा लिएर हामीले एउटा अन्तर्वार्ता गरेको थियौँ होइन।
हजुर
र त्यहाँनिर चाहिँ हजुरले के भन्नुभएको थियो भने यो सबै हुनुमा चाहिँ हिन्दू धर्मको कारणले गर्दाखेरि नै यस्ता घटनाहरू चाहिँ घटित हुन्छन् भनेर यहाँको मनसाय थियो होइन। साँच्चीकै हिन्दू धर्मकै कारणले समाजमा यस्ता घटनाहरू घट्छन्, आज अझ प्रश्न पारिदिनुहोस् त।
हजुर, सिम्पल, एकदम सिम्पल छ। जस्तो कि शास्त्र हेर्ने हो भने पनि मनुस्मृति, पराशर स्मृतिका श्लोकहरू एकदमै त्यो शूद्र र महिलालाई चाहिँ पुरै डोमिनेट गरेको, उनीहरूमाथि हिंसा गर्नु भन्ने आदेश दिएको छ। र पौराणिक कथाहरूमा पनि ब्राह्मण र क्षेत्रीको भन्दा कथा नै छैन। जति पुराणहरू पढ्नुहोस्, कथाहरू पढ्नुहोस्, ब्राह्मण ऋषि र क्षेत्री राजा र जोटा राजकुमारहरूको मात्रै कथा छ। र त्यो भयो शास्त्रको कुरा। तर गाउँघरका मान्छेहरूले त थाहा छैन, कतिले त त्यो मनुस्मृति म पनि थाहा छैन होला होइन, तैपनि विभेद किन गर्छन् त भन्दाखेरि चाहिँ तपाईँको यहाँका शाह र राणाहरूले, खास गरी मल्ल होइन, शाह राणा, यी शासकहरूले र ब्राह्मणहरूको नीति र निर्देशन बमोजिम होइन चाहिँ समग्र रूपमा चाहिँ हिन्दू संस्कार, भारतको जुन हिन्दू जात व्यवस्था छ त्यसलाई सर्लक्कै नेपालमा लागू गरिकन यहाँको सामाजिक संरचना नै त्यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने हाई एन्ड लो, उच्च र निचको चाहिँ व्यवस्थित गरेर त्यसलाई कल्चरको रूपमा विकास गरेको हुनाले नै यो भएको हो। र सामान्य जनताले बुझ्ने चाहिँ त्यो मनुस्मृतिको श्लोक नदेखेकोले पनि विभेद किन गर्छ त भन्दा धर्म रक्षाका नाममा गर्छ कि। एउटा जस्तै बागलुङकै कुरा गर्दा पनि
हजुर
एउटा बाहुन परिवारको छोरीलाई विश्वकर्मा जो शूद्र भनिन्छ त्यो बिहा गर्यो भनेदेखि आफू मरेपछि स्वर्ग जान पाइँदैन, घरको कुलकुलाइन रिसाउँछ, बिग्रिन्छ, पितृले पिर्छ भन्ने जुन ठुलो चाहिँ बुझाइ छ उनीहरूको, त्यो चिन्ताले गर्दा उनीहरूले जसरी हुन्छ त्यो विवाहलाई भाँड्ने प्रयास गर्छन्। अनि भएकै त्यही हो, जहाँ पनि हुन्छ। यी जति पनि घटनाहरू सतहमा आउँछन् ती त समस्याको सिम्टम मात्रै हुन्, मूल जरा धर्म संस्कार संस्कृति परम्परा नै हो।
दिल्ली सर, उहाँको कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ?
कागती के अरे रिठा रोपेर कागती फल्दैन भने जस्तो कुरा हो कि उहाँहरू डाक्टर साहबको।
के भन्नुभयो?
रिठा रोपेर कागती फल्छ भन्ने जुन एउटा आश छ नि त्यही मात्रै हो कि उहाँको तर्क। मनुस्मृतिको कुरा गर्नु छैन, त्यो मनुस्मृति ओरिजिनल उहाँले पढ्नु नै भएको छैन, देख्नु नै भएको छैन, अथवा देखेर पनि त्यो पढ्नु नै भएको छैन होला होइन। पढे पनि अब यहाँ मिडियामा अर्कै कुरा गर्नु छ। त्यो म्याकमुलर भन्ने एउटा चाहिँ प्रकाण्ड विद्वानै हुनु के उनी पनि, उनले चाहिँ तपाईँको चाहिँ हाम्रो हिन्दू धर्मका शास्त्रहरूलाई होइन अपव्याख्या फैलाउनको लागि म्याकमुलरले चाहिँ नि तपाईँको चाहिँ नि त्यो उल्था गरिदिएर, मूल कपी बेलायतमै छ अहिले पनि होइन मनुस्मृतिको, त्यसको चाहिँ नि सकल त्यो कण्ठस्थ पारेर हुन्छ नि पहिले पहिले तपाईँको चाहिँ नि धावन्ते खेती यो घोकन्ते विद्या भन्ने छ नि, त्यो कण्ठस्थ पारेको चाहिँ नि जुन मूल चाहिँ नि तपाईँको मनुस्मृति छ नि त्यो मसँग छ कि कपी सुरक्षित, पढ्नुहुन्छ भने म उहाँ डाक्टर साहबलाई दिउँला होइन। त्यो म्याकमुलरले उल्था गरेर चाहिँ नि हाम्रो धर्मलाई नै तपाईँको चाहिँ नि यो एकदम इरिटेट बनाउने खालको के त्यो त्यसरी चाहिँ उल्लेख गरेको छ। त्यो मनुस्मृति पढेर अनि हिन्दू धर्मका शास्त्र खराब छन् यस्तो र उस्तो त के अर्थ रहन्छ, अर्थै रहँदैन।
अब म चाहिँ यसमा के भन्छु भने हजुर खनाल सरले पनि जुन
मूल पढ्नु पऱ्यो नि त पहिले। म्याकमुलर शिक्षा पद्धति चाहिँ तपाईँको मेकालेको छ होइन, अनि त्यो उल्था चाहिँ तपाईँको म्याकमुलरको छ भने त्यो के अर्थै छैन नि त्यो।
होइन यस्तो यस्तो उहाँको भनाइ स्वाभाविक कुन अर्थमा छ भने यो ब्राह्मणवादी चिन्तनले शूद्रलाई मान्छे नै देख्दैन, मान्छे देखे नि विद्वान त झन् मरिगए देख्दैन। अब उहाँले के भन्नुभयो भने पहिला सुरु त्यो देखेको छैन होला, देखे पनि अर्काले उल्था गरेर यसो हेऱ्यो होला छुस्छ, यसलाई थाहा छैन।
विद्वानले पनि त्यो विद्वानकै हिसाबले तर्क राख्नु पऱ्यो नि होइन।
किनभने पढ्नु अब होइन सुन्नुहोस् न, नेपाली उल्था त हिन्दीमा छ, नेपालीमा छ, बाहुनैले नेपालीमा उल्था गरेर पढ्नुहोस्।
होइन मूल तपाईँको चाहिँ ओरिजिनल मनुस्मृति छ त तपाईँसँग भन्नु पऱ्यो नि त
समस्या के छ भने उहाँहरूले त्यो होइन छैन भनेर नढाक्नुहोस् कि सर कुरा।
होइन। ओरिजिनल कपी मसँग छ, पढ्न चाहनुहुन्छ भने दिन्छु भनिरहेको छु मैले।
यसो सुन्नु न, ओरिजिनल डुप्लिकेट जे जे भने तापनि सुन्नुहोस् न, उल्टो पाल्टो होइन, जे म भन्दैछु क्या सर, टुक्क होइन, नो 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 नो, जस्तो
अब उल्टो पाल्टो पढेर त के अर्थ हुन्छ? यो पहिले पहिले छ नि यो टकाटुका मैले अभिनय गर्दा डाक्टर साहबलाई केही छैन, मैले अनुरोध गरेँ। कस्तो हुन्छ भनेदेखि विद्यार्थीलाई चाहिँ ट्युसन पढाउँदै हुन्छ नारायण त्रिपाठीले कि त्यो कलाकार चाहिँ नै भएर हुन्छ, सिएटी क्याट है होइन ELEPHAT elephant, elephant माने बिरालो भनेर पढाइराखेको हुन्छ कि।
अब
धेरैपल्ट त्यो धेरैपल्ट पढाइसके पछाडि के भन्ने हुन्छ थाहा छ, अनि त्यो अभिभावकले सुन्छन् एलिफेन्ट माने कहाँ बिरालो पढाइराखेको, महिनाको चाहिँ 50 रुपियाँ दिन्छौ मलाई, अनि मैले धन्न बिरालो पो पढाइरहेको छु, मैले अर्को घरमा त मुसा भनेर पढाइरहेको छु भन्थ्यो।
भनेपछि उहाँहरूले गलत बुझिरहनु भएको छ,
यस्तो त अर्थै छैन कि भने
ल है सुन्नुहोस्, आदरणीय खनाल सरलाई मेरो आदरणीय होइन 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 कुतर्क होइन, तपाईँलाई मेरो हेर्नु भएको छ, गुड गुड गुड।
जथाभावी चाहिँ कुतर्क गरेर कति दिन कुतर्क गरेर हिँड्नुहुन्छ मित्र सर यो मिडियामा। तपाईँको मैले हेरेको छु, तपाईँको लेख पनि पढेको छु होइन,
मैले कान्तिपुर पनि लेख्न थालेको छु, काठमाडौँ पनि लेख्न थालेको छु।
होइन तपाईँको मैले हेर्छु।
ऊ कुरा के त भन्नु, यस्तो छ यस्तो छ त
अब उहाँ तपाईँले पनि परिचय गराउँदाखेरि अब दलित भन्नुहुन्छ, यो दलित भनेको मैले बनाएको हो र उहाँलाई दलित, मैले बनाएको तपाईँलाई दलित?
कसले बनायो त? तपाईँ व्यक्तिले होइन, ब्राह्मणले हो।
अब कुन एकछिन एकछिन होइन, एकछिन एकछिन तपाईँको खलकले पनि होइन, सन्ततिले पनि होइन, तपाईँको बेहुराले आफै दलित कुरा गरिराख्नु भएको छ।
अब तपाईँको खलकले हो, तपाईँको सन्ततिले हो। ऊ के अरे किन होइन? पृथ्वीनारायण शाहको मुख्य सल्लाहकार खनाल थिएनन्?
पृथ्वीनारायण होइन, पृथ्वीनारायण शाहका चाहिँ को सल्लाहकार थिए? पृथ्वीनारायण शाहभन्दा पनि अगाडि हाम्रो चाहिँ सनातन त छ नि त।
अनि
अब उहाँ दलित भन्नुहुन्छ, दलित मैले भनेको थिएँ, म दलितै मान्दिनँ।
सुन्नुहोस् है, होइन होइन, आज मैले
मान्छे चाहिँ सबैले चाहिँ समान अधिकार होइन पाउनुपर्छ, मुलुकमा सबैको चाहिँ समान हुनुपर्छ भनेर मैले भनेर मेरो पनि इन्टरभ्यू, मेरो पनि विचार त सुन्नुभयो होला नि त उहाँले। अब मैले बनाएको दलित भन्नुहुन्छ, तपाईँलाई मैले दलित बनाएको हो?
ब्राह्मणवादले बनाएको भनेर
ब्राह्मणवादले
कस्तो के हो ब्राह्मणवाद भने कि के हो ब्राह्मणवाद भने?
भन्नुभयो नि त उहाँले।
ब्राह्मणको आफ्नो नीति लादेको, आफ्नो दासत्व लादेको।
त्यसो तपाईँको नीति बनाएर लाद्नुहोस् न, तपाईँलाई कसले रोकेको छ?
त्यो भयो भने भोलि दमाईवाद हुन्छ होला, तर गरेको छैन।
राम्रो होइन राम्रो राम्रो ल्याउनु न, यो नचाहिने नचाहिने कुरा गरेर हुन्न कि।
अहिले यसो सर,
अहिलेको अवस्थामा हेर्नुहोस्, यो समाज चाहिँ हाम्रो चाहिँ मिश्रित बसोबास हो होइन, सबैसँग तपाईँको चाहिँ मिलेर बसोबास गरेको चाहिँ समाज हो।
भएन भएन भएन, एउटा चुनौती मिलेर थिचेर थिचेर
अहिले सुन्नु न सुन्नु, थिच्नु त के तपाईँ भकुन्डो हो र चाहिँ तपाईँलाई थिच्नु पर्ने, मैले पिरा हो र चकटी हो र थिच्नु पर्ने कुरो के हो भन्दाखेरि अहिले चाहिँ विशेष गरी चाहिँ यो पुस्तासम्म आइपुग्दाखेरि कि यो छुवाछुत आदि इत्यादि भन्ने कुरो हामीले पनि बिर्सिँदै गइरहेको छौँ कि।
थिचेर बसेको सामान थिचिरहेको छ त,
जस्तो म बाहुनको छोरा उहाँले भनेअनुसार होइन, अब मेरै चाहिँ अब उहाँ जस्तो
बिर्सिएको भनेर चाहिँ कसरी भन्न सकिन्छ?
कसले बिर्सिन्छ?
किनभने यो बागलुङमा भर्खरै घटना घटेको
अनि
एकछिन ए तरिका त्यो त्यसमा पनि म प्रवेश गरौँला, म पनि त्यहाँ आउँला भने कि मैले के भनिरहेको छु भने बिस्तारै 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 चाहिँ अब यो
तपाईँले थाहा पाउनु भयो नि त। जातकै आधारमा चाहिँ एकजना युवालाई चाहिँ फसाइएको छ।
फेरि बिस्तारै दिएर गयो।
छुवाछुतको चाहिँ अन्त होइन यो हुँदैछ कि समाजमा एकैचोटि चाहिँ जरा गाडेर बसेको कुराहरूलाई चाहिँ निकाल्न पनि उहाँहरूको पनि भूमिका चाहिँ चाहिन्छ। तर उहाँहरू नि अब उहाँ अहिले जमाई भन्नुहुन्छ नि, ल उहाँलाई नि यहाँ एकजना चाहिँ सार्की राखौँ, यहाँ एकजना कामी राखौँ, बिचमा उहाँलाई राखौँ होइन, ल सँगै बसेर खाना खाऊ भन्दाखेरि उहाँ आफै खाएर बुझ्न सिकाउँछ बाबाले कहाँ चाहिँ गरेका छन्?
त्यो नि ब्राह्मणवादले सिकाएको हो नि त, त्यो ब्राह्मणवादले सिकायो भने। यसो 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 ए सुन्नुहोस् है, ब्राह्मणवादले त्यो फुटाउ र राज गर्नको नीति हो क्या।
तपाईँ आफै आफै चाहिँ दलित यिनीहरू नि मिल्नुहुन्न, हामीलाई के आरोप लाग्नु? हुन्छ, नफुट्नु नि त, घैँटो हो र फुट्नु।
जस्तै लिम्बूभन्दा गुरुङ तल्लो, गुरुङ पनि चार जाते भन्दा स्वर जाते तल्लो, अनि गुरुङभन्दा तामाङ तल्लो।
हजुर
कसले बनायो? उनीहरूले बनायो र ब्राह्मणले बनायो नि।
तपाईँलाई थाहा छ उहाँहरू जुन दलितको अभियन्ता भन्नुहुन्छ नि, मैले अधिकांश देखेको छु तपाईँको चाहिँ नि त्यो तराईको तथाकथित चाहिँ सुनियोजित रूपमा चाहिँ नि तपाईँको चाहिँ गराएको आन्दोलनमा एकजना चाहिँ भाइ प्रहरी भाइ होइन, तपाईँको चाहिँ नि एम्बुलेन्सबाट थुतेर माऱ्यो नि त त्यहाँ होइन।
अनि त म हजुरलाई एउटा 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 हाम्रो सरलाई यस
हामीलाई दुःख लाग्यो, मलाई पनि दुःख लाग्यो। मैले त्यति बेलै तपाईँहरूसँगै चाहिँ अन्तर्वार्ता भनेको थिएँ, यो गलत हो भनिरहेको छु होइन। अब यो केही डलरबाजीहरू आएर चाहिँ तपाईँको चाहिँ माइतीघर मण्डलामा दलितमाथि यस्तो भयो उस्तो भयो, यहाँ भयो त्यहाँ भयो दायाँ भयो बायाँ भयो, त्यो टिकापुर होइन भन्नेले भने तपाईँलाई मैले भनेको छैन नि त, कतिपयले भनिरहेको छु नि मैले।
मैले त भने
अब त्यहाँ चाहिँ त्यो टिकापुर घटनामा जुन चाहिँ 6 जना चाहिँ यता जनपद प्रहरी 8 जना के अरे तपाईँको 2 जना सशस्त्र गरी 8 जना मरे हो नि त रेशम चौधरी प्रकरणमा, त्यहाँ अधिकांश क्षेत्री बाहुन छन्।
हजुर।
एकजना चाहिँ तपाईँको चाहिँ दलित भन्नेहरू चाहिँ यो गलत हो भनेर बोल्न आए।
यस्तो यस्तो हुन्छ है, पढ्नु सर।
यो यसरी चाहिँ यो समाज बिथोल्ने, समाज भान्ने खालका किसिमका चाहिँ अभिव्यक्ति चाहिँ नहोस् होइन।
हो
मैले के भनिरहेको छु भने हरेक चाहिँ यो देशका चाहिँ सन्तान हौँ हामी होइन।
होइन, तपाईँले भन्न खोज्नु भएको चाहिँ एउटा हिन्दू संस्कारले, हिन्दू धर्मले चाहिँ जाति विभेद गर्न सिकाउँदैन भनेर भन्न खोज्नु भएको।
कहाँ सिकाउँदैन, बाध्यकारी बनाउँछ।
कसले गरिदियो
उहाँको कुरा सुन्नुहोस् न,
होइन?
कस्तो
उहाँहरू कहिले मिल्नु न अनि हामीलाई भन्नु के?
तपाईँ बोल्नुहोस् त।
ल पहिले रे हामीलाई यसो न यसो होइन होइन यसो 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 सरलाई म एउटा चुनौती दिन्छु, एउटा चुनौती भयो आज।
उहाँहरू आफै चाहिँ आफै आफै चाहिँ वर्गमै चाहिँ तपाईँको चाहिँ छुवाछुतको चाहिँ उ छ।
ल तपाईँ अब थाहा छैन मलाई तपाईँको अध्ययन कति गहिराइमा छ के छ होइन, अब जति बुझे त्यति बोल्ने हो। खनाल भन्नेमा ऊ सर्वज्ञ त हुँदैन होइन। त कुरा के भन्दाखेरि कुरा के भन्यो भने सर ल एउटा चुनौती छ मेरो कि यो सार्वजनिक रूपमै कि जे लेखा छ मनुस्मृतिमा, म भन्न लागिरहेको छु प्लिज,
मैले सर्वज्ञ भनेको छैन, ओरिजिनल कपी मसँग भनिरहेको छु त।
एकछिन बोल्न दिनु।
जे लेखा छ मनुस्मृतिमा त्यही भाव लगभग त्यही शब्द 1910 को मुलुकी ऐनमा छ लिखित र हेर्दाखेरि है। र मुलुकी ऐनमा जस्तो खालको शूद्रमाथि दमन अत्याचारको चाहिँ उ गरिया छ, प्रिस्क्राइब गरिया छ, अहिले समाजमा चलिरहेछ त्यही। यदि यो कुरा असत्य हो भनेर प्रमाणित गर्नुहोस्, म अभियान सभियान जम्मै त्यागेर फेरि प्याकअप गरेर अस्ट्रेलिया जान्छु। सक्नुहुन्छ?
उहाँ यहाँ बस्ने अनि के को चाहिँ रीतिथिति सम्हालेर राखौँ भन्नेतिर छैन, अस्ट्रेलियातिर पलायन हुन्छु भनिहाल्छ।
कुरा गर्नुहुन्छ तपाईँ सेम। अनि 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 उहाँ त के छ भने टपमा बस्नु भएको छ, टपमा बसेको मान्छेले त नबेथोलियोस्, खनाल भन्ने बित्तिकै सम्मान पाओस्, बाहुन भन्ने बित्तिकै वाह भन्ने त्यो नबेथोलियोस् भन्ने त लाग्छ नि त उनलाई। यो दमाई कामीलाई घरभित्र ल्याउनु नपरोस्, चुल्हा ल्याउनु नपरोस्, छोडिदिनु नपरोस् भन्ने चिन्ता त अवश्य हुन्छ नि, त्यो भएर भन्नुभएको हो।
मैले त भनेको छ, मैले भनेको छ होइन। मैले कहिले त्यो तपाईँलाई सुन्नुहोस् है, सुन्नु न, मैले अघि नै पनि भने डाक्टर साहब होइन,
तर त्यो थिचेको समाज हो सर। तपाईँहरू जस्ता मान्छेले यदि तपाईँ यदि
होइन, एकजना व्यक्तिको कुरा भन्दाखेरि पनि एउटा बातको कुरा आइरहेछ।
मेरो पनि छरछिमेकी सुन्नु न, मेरो पनि छिमेकमा तपाईँ जस्तै चाहिँ समुदाय प्रशस्तै छन्। खनाल मेरो नाम लिएर चाहिँ यो बाहुनले चाहिँ तपाईँको चाहिँ हामीलाई विभेद गर भन्नु, तपाईँलाई कालो मोसो दल्दैन नि यहाँ।
ए दल्छन् हाम्रै मान्छेले, अनि तपाईँको छोरीसँग लभ गरेर तपाईँ मारिदिनुहुन्छ, फेरि ऊ जेल पनि जान्न भएको छ त्यही, अब भइरहेछ त्यही।
यीमध्ये चाहिँ तपाईँकै समुदायले के कुरो गरे? खालि यही उहाँहरूको एउटा के छ भने नि, तपाईँ चाहिँ होइन, तपाईँकै चाहिँ तपाईँको चाहिँ दमाईको छोरी कामीले लाँदाखेरि कामी कुटेर मार्नु भएको छ।
त्यो सिकाउने तपाईँहरू नै हो, ब्राह्मणवाद हो भने कस्तो।
यस्तो यस्तो चाहिँ सबै बाहुनले सिकाएको अरे।
अब सुन्नुहोस्, अब यसमा बहस
तपाईँहरू चाहिँ सुन्नु न, विभेद एकले अर्कालाई नगरौँ भनेर मैले भनिरहेको छु, राम्रो कुरो उहाँहरू सुन्नै चाहनुहुन्न।
होइन, बहस अर्को तहमा पुर्याउँ है। कुरा के छ भन्नुलाई भने यो हिन्दू यो त एकदमै सतही कुरा भयो छ
सार्कीको छोराले चाहिँ तपाईँको कामीको छोरी लगो भनेर कुटेरै मारेका छन्। त्यो आफैभित्र चाहिँ सङ्लो पार्नु अनि अरूलाई औँलो ठडाउनु न, त अधर्मको कुरा गरिदिनु।
त्यहाँ पनि धर्मै, ए सर त्यहाँ नि धर्मै कुरा हो भने जो लाउने हो पोसाकै तपाईँ लाउने
अब भनिसके पछाडि एकछिन मैले चाहिँ कसैलाई त्यो हिसाबले विभेद गरौँ भन्ने पक्षमा म चाहिँ छैन फेरि।
हजुर,
तर एउटा कुरो के हो भने जस्तो कुनै चाहिँ तपाईँको शास्त्रले नै तपाईँको चाहिँ यसरी चाहिँ विभेद गरे त्यो शास्त्र अगाडि ल्याउँ होइन, सम्बन्धित चाहिँ क्षेत्रका चाहिँ तपाईँको चाहिँ विद्वानलाई पनि यहाँ उपस्थित गरौँ।
उहाँले भन्नुभयो त मनुस्मृतिमा लेखेको छ भनेर।
मनुस्मृति त त्यो त हुँदै होइन त भने म्याकमुलरको मनुस्मृति अनि मेकालेको शिक्षा पढेर चाहिँ ठुला कुरा गर्न मिल्दैन कि?
होइन होइन बहिनी, यस्तो भने होइन होइन होइन, नो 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 no, उहाँले यो देशलाई समृद्धि, स्थायित्व, शान्ति, समभाव फैलाउन चाहनुहुन्छ भने हो धर्ममा छ, यसलाई चिरौँ, यसलाई चिरौँ, यसलाई चाहिँ नि सुधार गरौँ भन्न सक्नुहुन्छ।
चाहियो नि त सर, ल्याउनु न, ल्याउनु नि त।
उहाँले भनेको कुरा छैन भने के चाहिँ छ त
कहाँ ल्याउनु भन्नुहोस् तपाईँ?
शास्त्र यो शास्त्रमा यो गलत छ भन्नु
मनुस्मृतिमा, के चाहिँ भन्नुहोस् त?
सबै सबै समग्र हिन्दू संस्कार संस्कृति परम्परा सबै जातिवादी छ।
पर्यो नि त, ल्याउनु त कुन चाहिँ शास्त्रमा छैन।
वेदैदेखि छ, वेदले नै भन्छ अब ब्राह्मण मुखबाट जन्मिएको, अब हामी पैतालाबाट जन्मिएको, कस्तो कुरा
त्यो कुरा त सत्य हो नि त। त्यो कुरा
ए धेरै उल्टो पाल्टो चाहिँ मैले भन्दैछु, जब चाहिँ यो देशमा विशेष
गर्नुहुन्छ यार? कहाँबाट उल्टो पाल्टो हुन्छ भने?
तपाईँ भन्नुहोस् न त, तपाईँले भन्नुभयो अघि त्यो ओरिजिनल मनुस्मृति मसँग छ भनेर भन्नुभयो होइन, त्यसमा के के लेखेको छ ल तपाईँले आफ्नै मुखबाट भनिदिनुहोस्।
गरी भारतमा कसैलाई पनि चाहिँ अपमान गर्नु भनेको छैन, विभेद गर्नु त कहीँ भने पनि छैन। उहाँले जुन अघि भन्नुभयो नि दलितका कहिले मैले केही पनि छैन त्यस्तो कुराहरू।
अनि नारीमाथि नि भनेको छैन,
त्यो नक्कली चाहिँ तपाईँको म्याकमुलरको चाहिँ उसमा छ भने कि
खान नारीको फेरि जन्मेपछि फेरि म्याक्स एउटा गोरालाई दोष दिएर अनि हिन्दीमा भएको के हो, नेपालीमा भएको के हो, बाहुनले गरे उल्था के हो,
त्यो छ, त्यो म्याकमुलरको माथि छ, नारीको म्याकमुलरको हो भने कि। अनि त्यही उल्था त्यहाँ पनि बिग्रेछ नि, यहाँ पनि यसरी यो देशमा पनि त तपाईँको चाहिँ बिग्रिने बिग्रिएका बिकेका टपटुई अधिकांश बाहुनै छन्, त्यो त मैले गर्वका साथ भन्नै पर्छ, किन लुकीछिपी कुरा गर्ने।
बाहुनले उल्था गरे होइन, त्यो
तपाईँको चाहिँ नि त्यो पण्डा, बनारसका पण्डा हुन्छन् नि सम्पदाजी, यहाँ सुन्नुहोस् है रमाइलो कुरो, महासङ्कल्प पढिन्छ नि श्राद्धमा चाहिँ नि त्यो जुन तर्पण दिने बेलामा, यो चाहिँ नि जम्बुद्वीपे केदारखण्डे चाहिँ नि भारत के अरे यो भारतवर्ष के के भनेर चाहिँ मन्त्र पढाउँछन् होइन। नेपाल कहिले भारतवर्ष छँदा पनि थिएन, हुँदा पनि होइन, यो चाहिँ एउटा छुट्टै चाहिँ एउटा हिम्मत खण्ड हो कि यो।
अहिले संसदमै राखिदिइसके, लुम्बिनी पनि हुने गरी।
अब चाहिँ नि तपाईँको चाहिँ नि अब यहाँ के भन्छन् भनेदेखि त्यहाँ चाहिँ घुसिया यो त नि कस्तो छ भने द्रव्यमा बिक्ने ब्राह्मणहरू चाहिँ नि समाजमा हाबी भयो भने मुलुकमा अराजकता बढ्छ, यो क्लियर छ कुरो। र चाहिँ मुलुकको चाहिँ अहिले प्रधानमन्त्रीको बागडोर समाउने पनि बाहुन, राष्ट्रपति चाहिँ भनाउँदो पनि एउटा चाहिँ कागते बाहुनै छ होइन। अब यस्ता यस्ता बाहुनहरूको चाहिँ गल्तीले गर्दाखेरि नि डाक्टर साहब सुन्नुहोस्, दुई चारजना चाहिँ बाहुनले चाहिँ बिगारे भन्दैमा एउटा बिराउने शाखा बिराउने गर्ने भन्ने कुरो चाहिँ हुँदैन।
यस मानेमा हजुर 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 होइन, त्यो होइन, यस्तो
र तपाईँको पनि एउटा कुरो के छ भने जस्तो तपाईँ चाहिँ नि ल ठिक छ, तपाईँले पनि भन्नुभयो म दलित हुँ, म दमाई हुँ भन्नुभयो, तपाईँले चाहिँ नि होइन कस्तो बनाइएको भने अब तपाईँ
दमाई बनाइएको हो भने हो, बनाइएको नि। अब डेरा खोल्नु गयो भने दमाई तर छैन भन्छ त, अनि के भन्नु पर्यो?
त्यो त बनाइएको भन्ने कुरा त सर्वविदितै छ त।
खै मेरै घरमा नि बसेको छ त तपाईँ हामी त दमाईकै हुँदाखेरि कस्तो कुरो गर्नुहुन्छ भने खालि यही त नि म दमाई हो, यही भन्दा म दमाई म दलित भन्दै हिँड्नुहुन्छ भने तपाईँलाई पनि चाहिँ तिरस्कार
तपाईँ अलि सचेत होला, अलि के होला, त्यो फरक होला नि त। खालि रे ए
होइन,
गर्छ।
सर,
तपाईँलाई त्यो पिर छैन नि त, त्यो पीडा छैन त, जति उहाँले भोग्नु भएको छ
अनि तपाईँलाई त घृणा लगाइहाल्छ नि,
अनि उहाँहरू मैले अघि नै भने त
होइन,
अनि हामीलाई
आफ्नो
भोग्नेलाई
पीडा छ त।
आफ्नो समुदायमा चाहिँ किन मिल्न नसके यार,
त थाहा हुन्छ नि त।
ए सर, ए सुन्नुहोस्, ए सुन्नुहोस्, सुन्नुहोस् न, हिन्दू धर्मले हो भने ब्राह्मणवादी सत्ताले हो।
आफै आफैमा चाहिँ तपाईँहरू विवाद गर्दै हिँड्नुहुन्छ अनि हामीलाई चाहिँ पढाउने एउटा औँलो चाहिँ तपाईँ देखाउनुहुन्छ होइन। तपाईँ धर्मलाई किन चाहिँ गर्नुहुन्छ, के बुझ्नु भएको छ तपाईँले हिन्दू संस्कार हिन्दू धर्म के बुझ्नु भएको छ?
ए सुन्नु, पुरै बुझेको छु। ल बहसमा ल्याउनुहोस् त, कुन चाहिँ महापण्डित ल्याउनुहोस् त,
बुझ्नु भएको छ भने चाहिँ त्यहाँ ल भन्नु नि त, कहाँनिर चाहिँ विवाद गरेको छ त बताइदिनु पऱ्यो नि त।
कहाँ प्रत्येक ल
उहाँले भनिरहनु भएको छ, हजुरले छैन भनेर भन्नुहुन्छ।
खालि यस्तो कि आफू केही पनि गर्न नसक्ने अनि चाहिँ दोष जति धर्मलाई दिने कि
म एउटा भन्छु, एउटा भन्छु, ल एउटा भन्छु, एउटा भन्छु, ल एउटा भन्छु, ल लाइफ साइकल रिचुअल, जीवन मरणको संस्कार, जीवनको संस्कार ठ्याक्कै मनुस्मृति बमोजिम जस्तै भन्दैछु म।
फेरि मनुस्मृति सक्कली मनुस्मृति
मनुस्मृतिले नै यो विभेद गरेको छ भन्ने उहाँको भनाइ हो नि त।
ल मनुस्मृतिको नाम मनुस्मृति, ल होइन होइन, मनुस्मृतिको नामै बिर्स्यौँ। ल उहाँ पनि उहाँ बाहुन, म दमाई भएँ, छिमेकी छौँ, उस्तै उस्तै आर्थिक हैसियतको छौँ, एकै दिन बिहा गर्यो, छोरो जन्मियो एकै दिन, नाम हेराउनु त जानु पऱ्यो उही बाहुन कहाँ, हामीलाई यस्तो पङ्गु बनाएको छ कि आफ्नो छोरा नाम आफै राख्नु सक्दैन, गयो। अनि त्यो फेरि मनुस्मृति नभन्नु भन्नुहुन्छ, त्यही मनुकै आज्ञा बमोजिम चाहिँ मेरो छोरा नाम जुठे भैरे काले, उहाँको छोरा नाम नारायण प्रसाद, भगवान प्रसाद, बडो सम्मानजनक। किन उसले त्यस्तो राख्छ भने मनुले नै भनेको छ ब्राह्मणको नाम सम्मानजनक र शूद्रको नाम अपमानजनक राख्नु।
त्यही उही घुमी म त
त्यो कुरा मान्नुहुन्न तपाईँ?
क्या किन नमान्ने हो, मान्नै पर्यो नि
उहाँले भन्नुभएको
मान्दिनँ।
त्यहाँ। ल सुन्नु सुन्नु सर, अनि त्यहाँबाट सुन्नुहोस्,
तर जस्तो यसरी एउटा पश्चिमतिर पहाडी जिल्लामा कुकुर कामी भनेर नागरिकता चाहिँ दिएर छन् होइन।
त्यो जम्मै चाहिँ ब्राह्मणवादले हेपाउनु सिकाएको नाम।
मैले चाहिँ त्यति बेलै के भनेको थिएँ भने त्यो जब आयो नि प्रकाशमा यो चाहिँ गर्ने सिडिओको पनि चाहिँ कारबाही गर्नुपर्छ भने मैले भने हो।
अनि त्यो त्यो सुन्नु सर, सुन्नु सर, त्योभन्दा हो, त्योभन्दा जटिल,
कुकुर कुकुर नि भनेर त्यस्तो पनि राखिदिनुहुन्छ, त्यो त राज्यले दिएको त, त्यो त राज्यको कुरो भयो नि त। अनि त्यो दिने सिडिओ पनि यदि चाहिँ त्यो कामी नै थियो भने चाहिँ के गर्ने नि?
त्योभन्दा जटिल पक्नुहोस् न,
यो अरू यो के पनि होइन, यो न बाहुनले न छेत्रीले न जैसीले न शूद्रले न चाहिँ वैश्यले,
पक्नु होइन होइन सर, क्या होइन, तपाईँले
केले गर्यो त भन्नुहोस् न त।
यो सबै भनेको यो दरिद्र मानसिकताको उपज हो यो।
म भन्दै थिएँ क्या, होइन सुन्नु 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 सुन्नुहोस्
दरिद्र मानसिकता भयो, दरिद्र मानसिकताले चाहिँ त्यो कुकुरकामी भनेर नाम लेखिदिएको हो र?
हो त।
अन्त सिडिओ चाहिँ तपाईँको चाहिँ कामी नै रहेछ भने के गर्ने त भनेको?
अनि पण्डितले नाम जुठे राखे किन नि?
त्यो त हामी जुठे त मेरै सोल्टीको नाम जुठे हो, के बाहुनै पनि के कुरो गरे। ऊ त्यहाँ तपाईँको ललितपुरको यो चाहिँ तपाईँको चाहिँ यो स्टाफ कलेज छ नि यो पुलचोकमा, त्यहाँ एक दिन चाहिँ तपाईँको चाहिँ नि दलितको एउटा चाहिँ नि सभा रहेछ।
कहिल्यै हुँदैन, हेपेर भन्छ।
मलाई पनि चाहिँ त्यो एउटा संस्था दर्ता गर्न आउनुभएको थियो। त्यति बेला चाहिँ मैले चाहिँ कर सहयोगको भूमिका निर्वाह गरेको थिएँ कि राज्यले चाहिँ एक्जाम ल्याएको थियो, मैले चाहिँ पास गरेर चाहिँ सर्टिफिकेट ल्यायो। अनि त्यो संस्था दर्ता गराइदिइसके पछाडि खनाल चाहिँ हाम्रो चाहिँ यो अलिक चाँडो गर्नुपर्ने छ, पर्सि त्यहाँ हाम्रो एउटा सानो सम्मेलन पनि छ, सुशील कोइराला प्रमुख अतिथि कि पहिलेको कुरा गरिरहेको छु, आउनु होला है कृपया भने। अब बोलाइसकेको ठाउँमा ठुलो त पल्टिने कुरो भएन नि त। म त्यहाँ गएँ, गइसके पछाडि चाहिँ बिहानको ब्रेकफास्ट भयो होइन, अनि दिउँसोको चाहिँ अब जुन लन्च भन्ने चलन छ नि, लन्च डिनर भनिन्छ नि, खाना खाने बेलामा चाहिँ नि मैले चाहिँ नि एउटा प्लेट चाहिँ नि यसरी चाहिँ लिएर आफूलाई चाहिएको परिकारहरू राखेँ। राखेर चाहिँ त्यहाँ अब जो चिनेको छ त्यहाँ जानु पऱ्यो नि त। म त पछाडिबाट एकजना चाहिँ दमाई साथी नै है दौड्दै, ए खनाल कहाँ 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 कहाँ, किन के भयो? त्यो त दमाई हो के अरे, त्यो त कामी हो नि, कामीको छेउमा बसेर नि खान्छ तपाईँ जस्तो मान्छेले भन्छ। अब अनि उनैले ताने ऊ त्यहाँ।
किन किनभने ब्राह्मणवादले डामेको छ उसको दिमाग पनि होइन।
अनि त्यहाँ गएर भनेको अनि अर्को चाहिँ फेरि अब विश्वकर्मा नै आए, त्यस्तो दमाईले तान्दा पनि कहाँ गयो खनाल सर यता आउनु भन्छ। अब अर्को सार्की चाहिँ अब के भन्छन् भन्दाखेरि त्यस्तो खाने दमाईले पनि चाहिँ बिचमा बसेर खाना खनाल चाहिँ तपाईँ भन्छ। अब के भन्नु अब मैले?
यस्तो समाज बनाएको हिन्दू राजा र ब्राह्मणले,
हो, यो सोसाइटीमा विद्यमान समस्या छ
भूत्र बनाउँछन् हिन्दू राजा र संस्कारको राजा महेन्द्रले 2020 साल चाहिँ तपाईँको चाहिँ भदौ 1 गते मुलुकी ऐनमा छुवाछुतको अन्त्य गरेर तपाईँलाई
हिन्दू राजा र ब्राह्मणले बनाएको हो। होइन, छैन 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 छैन
होइन, कानुनमा छ नि अझै पनि सर छुवाछुत अन्त्य गर्नुपर्छ भनेर
होइन कहाँ छ त मुलुकी ऐन हेर्नु न, म तपाईँलाई भन्छु 2020 साल चाहिँ तपाईँको चाहिँ भदौ 1 गतेको चाहिँ मुलुकी ऐन हेर्नु न, दरबारमा स्वयं राजाले कोही कामी कोही दमाई कोही पनि छैन, ल छुवाछुत अन्त्य भनेर
छैन छैन छैन।
होइन, हाम्रो कानुनले अझै पनि भनेको छ जातीय विभेद गर्नु हुँदैन भनेर।
सुन्नु। मुमा रत्न, मेरो कुरो सुन्नुहोस्, मुमा रत्न राजा महेन्द्र रानीले चाहिँ खाना पस्किँदै राजाले गएर सर्भ गर्ने, यहाँ हिरालाल विश्वकर्मा, यहाँ चाहिँ यस्तै परिवार भने जस्तै सबै चाहिँ सबै बसिसके पछाडि त्यति बेला चाहिँ एउटा मुलुकभरि चाहिँ एउटा उखान चलेको थियो। यहाँ सुन्नुहोस्, राजाले नि अब चाहिँ सहभोज गरिसके पछाडि कामी दमाई सार्की कसैलाई भेदभाव नगरिकन सँगै बसेर चाहिँ भोजन गरिसके पछाडि उहाँहरूकै चाहिँ समुदायमा एउटा खुसियालीको लहर छायो। के छायो थाहा छ? सबै समान हामी एउटै हो भनेको थियो नि त राजाले। भनेपछि कति खुसी भयो त्यो समुदाय, एक घर दमाई दुई घर कामी, जस्तो तिमी उस्तै हामी भन्ने उहाँहरूले नि भने आउँथ्यो।
अनि त्यसपछि छुवाछुत अन्त्य हुँदै गयो।
अनि कसले रोक्यो अब अहिले यो अहिले तथाकथित चाहिँ तपाईँको चाहिँ विदेशीले लेखिदिएको, यहाँ सुन्नुहोस्, पश्चिमा चाहिँ तपाईँको चाहिँ नि इसाईले लेखेको संविधान हो यो, इरिक्सले हामीले लेखे होइन, उनले लेखेको संविधान उहाँलाई दलित भन्छ, अनि बा उनले चाहिँ गर भने शरम लाग्दैन बोल्न।
तपाईँको न न न सुन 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 2000 ए ए सुन्नुहोस् 2000 सुन्नुहोस् न न न न होइन, यस्तो हो सर, तपाईँले बुझ्नुपर्छ 2020 सालको जुन पाउनु न कराएर मात्र हुन्न नि त, तर्क सुन्नु पऱ्यो नि।
केन्याको चाहिँ तपाईँको भारतीय मूलको केन्याली नागरिक, यहाँ सुन्नु न, अर्को एउटा इसाईको चाहिँ तपाईँको चाहिँ कलौ खाने एउटा चाहिँ यसोपाला भई र तेरो चाहिँ त्यो इरिक्सले हामीले चाहिँ दलित भनेर लेख्छ अनि मैले चाहिँ दोष पाउनु पर्ने।
एकछिन होइन होइन यस्तो यस्तो दुई दोष तपाईँ
होइन, तपाईँलाई दोष दिन खोजिएको छैन, उहाँले
जति
व्यक्तिलाई त
चाहिँ कहाँबाट चाहिँ होइन ब्राह्मणवाद भन्दाखेरि चाहिँ तपाईँलाई किन यति
बेला पनि ब्राह्मणवाद ब्राह्मणवाद हिन्दू हिन्दू भनेको छ, के खाइदिएछ?
किन
धेरै
होइन मैले के खाइदिएछ कसको?
एउटा वाद हो नि, तपाईँ व्यक्तिलाई त भनेकै होइन।
मलाई मैले के अपमान गरेको छ?
तपाईँले व्यक्तिले खाएको भने उहाँले बातको कुरा गर्दै
जब म चाहिँ राम्रोसँगले सम्मानका साथ डाक्टर साहब भनेर
अनि यस्तो यस्तो यस्तो
हुनुहुन्छ,
भन्छु, उहाँ म दमाई हुँ, म दलित हुँ भनेर मैले उहाँलाई दमाई दलित भनेर हेपेको छु।
होइन, यस्तो तपाईँ व्यक्तिले कहाँ हेप्नु भएछ, यो समाजले समग्रमा हेपेछ।
उहाँले बातको कुरा गर्दै हुनुहुन्छ।
सुन्नुहोस् है, सुन्नु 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 भयो तपाईँ धेरै बोल्नुभयो।
समाज र आफ्नो समाज बदल्नुहोस् न पहिले, संसार बदल्नुहोस्, सुरुवात तपाईँबाट गर्नुहोस्।
2020 सालको कानमा यस्तो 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 गर्यो राजा महेन्द्रले किन त्यो ल्याएको थाहा छ?
बोल्न तपाईँलाई बाध्य पार्नुभयो नि त।
हजुर
उनलाई बम हान्ने दुर्गानन्द झा के झा हुनुहुन्थ्यो है।
हजुर,
त्यसपछि उहाँले त्यो बम हानेर त्यो बचेर आइसकेपछि त्यहाँ बैठक भएछ क्या ब्राह्मणहरूसँग। म अब त्यहाँ हामी चरा र मुसा होइन है, एउटै प्रजाति हो, रङ, we are same species, एउटै होमो सेपियन्स सेपियन्स।
एकछिन एकछिन एकछिन, तपाईँलाई म भन्दैछु सुन्नु न। अब हात्ती चाहिँ तपाईँको चाहिँ कहाँ बस्छ?
ए नो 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 सर
हात्ती सारमा बस्छ। अब बाघ कहाँ बस्छ? ओडारमै बस्छ। सिंह कहाँ बस्छ? गुफामै बस्छ।
सुन्नुहोस्,
अब को को कहाँ कहाँ बस्छन्, को को के के गर्छन्, त्यसको ठेक्का मैले लिनुपर्ने।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, ए
अब चरालाई चाहिँ माथि चाहिँ गुड्न लाए, अब त्यहाँ जमिन मुसाले जस्तो खोतारेर गर भनिदिनु पऱ्यो मैले।
म तर्क गरौँ,
अब मुसालाई चाहिँ नि तल दुलो बनाउनु पऱ्यो, माथि हाँगामा गुन्ड बना भनिदिनु पऱ्यो मैले। के भन्नु खोजेँ?
म तर्क गरौँ।
नगर्नु गर्नु।
सुन्नुहोस् न, तपाईँले चरा र मुसाको उदाहरण दिनुभयो, त्यो उदाहरण
होइन, गुड माथि लाग्छ चराले, ए नला न, ए समान रूपले तल लगा भनिदिनु पऱ्यो कि के हो?
पख्नु न पख्नु, भन्दैछु म भन्दैछु यार, चरा र मुसा भनेका छुट्टै प्राणी, छुट्टै स्पिसिस हुन्। चरा र मुसा सेक्स गरेर बच्चा जन्मिन्न, तर बाहुन र दमिनी बिहा सेक्स गरेर बच्चा जन्मिन्छ, किनभने एउटै प्रजाति हो।
होइन, बाहुन र दमिनी भन्नु एकछिन, तपाईँले दमिनी एकछिन, तपाईँले बाहुन र एकछिन सर, तपाईँ यी होइन, तपाईँले गलत भनिसक्नुभयो, यी गलत भन्नुभयो।
तपाईँहरूले किन नबुझे यार, एउटै प्रजाति हो भने एउटै प्राणी हो, तपाईँ र म एउटै हो। के के गलत भन्यो?
किन गलत भन्नु भने बाहुन र दमिनीले संसर्ग गरेपछि बच्चा जन्मिन्छ भन्नुभयो नि त।
यस यस, चरा र मुसाको हुन्छ
एकछिन एकछिन, बाहुनले दमाईको छोरी बिहे गरेर ल्याएको बाहुन भइहाल्यो नि, बाहुनको बाहुनी भएन।
के हुन्थ्यो र? अनि झारिदिएर कहाँ पुरै उसलाई कस्तो चाहिँ पुरै चाहिँ म आत्महत्या गर्न बाध्य परेर पार्दैन, तपाईँले झार्दैन कुरा गर्नुहुन्छ यार।
होइन, तपाईँको यसो सुन्नुहोस्, यो कतिपय अहिले समाजमा के छ भने तपाईँको विश्वकर्माले बाहुनको छोरी लाँदाखेरि पनि चाहिँ त्यो गडेङ गुडुङ भएको छन् होइन।
है तेरि उनी पनि हिन्दू नै हो, हिन्दूवादी नै हो क्या ती,
एकछिन एकछिन, अब यसो गर्नु न सर,
उहाँले भने जस्तो यो हिन्दूवादको कारणले गर्दा
ब्राह्मणवादले बिगारे हो।
होइन
हो त
भनेको होइन, होइन होइन,
उहाँको तर्क अनुसार मैले बाध्य भएर यसो भन्नुपर्ने हुन्छ सम्पादकजी। मैले सुरुदेखि नै के भनेको छु भने सबैलाई चाहिँ सम्मानजनक हिसाबले चाहिँ राज्यले होइन, मैले त भनिराखेको छु।
कसरी सम्मान? मलाई चाहिँ अपमान अपमान, म सम्मान।
अब उहाँ खालि न्यु खोज्ने न्यु खोज्ने कुरा गर्नुहुन्छ होइन।
तपाईँ कोदो रोपेर धान उम्रिन्छ भने?
उहाँले भन्नु खोजेको हिन्दुत्वको कारण नै यस्तो खालको समस्या
त्यसो हो भने तपाईँको सुन्नु न,
यस, हिन्दूवाद,
आइरहेछ भनेर भन्नुभएको
अब यस्तो हुन्छ
हिन्दूवाद
छ, तपाईँ यसलाई स्वीकार्नुहुन्न?
कि यो कोही कोही व्यक्तिहरूलाई अब उहाँ डाक्टर साहबको चाहिँ के हो मलाई I don't know, मलाई थाहा छैन होइन।
स्वीकार्नै पर्छ।
पश्चिमा जगतहरूले विशेष गरी इसाई मिसनरीहरूले चाहिँ पढे लेखेकैलाई चाहिँ तपाईँको जस्तो डाक्टर बाबुराम भट्टराई बाहुनको छोरो भएर पनि यो चाहिँ यो हिन्दू धर्म हिन्दू शास्त्रलाई चाहिँ गलत अपव्याख्या गर्नका लागि एउटा निश्चित चाहिँ तपाईँको रकम चाहिँ तपाईँको चाहिँ दिएर प्रायोजित चाहिँ तपाईँको
गलत।
तपाईँले उहाँलाई चाहिँ इङ्गित गर्नुभएको कि उहाँ इसाई हो
एकछिन म भन्दैछु,
उहाँलाई, मलाई होइन, मलाई होइन अरे,
भनेर?
कतिपयलाई गरेका छन्, कतै चाहिँ मित्र सर पनि त्यसमा त संलग्न हुनुहुन्न।
नेभर।
आशंका त मैले गर्न पाउँछु नि त,
म क्रिस्चियन होइन।
त्यही त, तपाईँको आशंका यतातिर पनि हो।
बरु यस्तो भएको छ सर, यस्तो एउटा चाहिँ भएको छ, जो जो इसाईकरणमा गएका छन् तिनले जातिवाद, तिनको दिमाग धेरै धोइएको चाहिँ छ है, त्यहाँ धेरै समानता हुन्छ।
आशंका त मलाई लागिसक्छ नि त।
जस्तो एउटा कामी पास्टरले पनि बाहुनको घरमा पनि पूजा आराधना गरेको देखाएको छु क्रिस्चियनहरूमा, तर त्यो हिन्दू समाजमा नेभर एभर एक्सेप्टेबल, बाहुनै हुनुपर्छ
हो, धेरै धेरै चाहिँ अब जस्तै होइन, अहिले भन्यो नि हामीले दलितका कुराहरू गऱ्यौँ होइन, दलित सोसाइटीबाट समाजबाट झन् धेरै चाहिँ इसाईहरू पनि भइरहेको अवस्था किन किन चाहिँ यति धेरै आकर्षित भइरहेछ कि?
भएछ। किन भन्दा यता बस्नै दिन्न। किनकि जुन घरलाई मैले मेरो घर भनेको थिएँ त्यहाँ त भित्र पस्नै दिन्न, त्यहाँ त चुलामै बस्न दिन्न भनेपछि त अर्को घरमा सर्यो नि त।
हजुर,
तपाईँलाई अर्का चुलामा चाहिँ के गरेर जानुपर्ने?
तपाईँ इसाईकरण रोक्ने हो भने सर, इसाईकरण होइन, उसै मेरो घर होइन त, म हुँदै होइन म
तपाईँको घरमा म आएर के चुला चौकामा चाहिँ गर्ने होइन, तपाईँको होइन, म मेरो घरमा मेरो चाहिँ चुला चौका छ, म मेरो घरको चुला चौका पकाएर खान्छु नि, तपाईँको चाहिँ चुला चौकामा के के गरेर जानु म?
है तेरिका घर भनेको धर्म, मेरो घर हो कि होइन? हिन्दू
एउटा कुरो के हो भनेदेखि सुन्नु सर, प्रश्न के उठ्छ भने होइन, होइन उहाँले इसाईमा चाहिँ तपाईँको छुवाछुतको नि के के भन्नुभयो नि, तपाईँको
विषयान्तर नगर्नुहोस्, हिन्दू धर्म मेरो घर हो कि होइन? धेरै कम,
छुवाछुतको प्रब्लम
चाहिँ त्यहाँ
एकदमै कम।
छ छैन भन्नुभयो उहाँले।
झन् डेन्जर छ, किन छैन
कहाँ डेन्जर छ? छैन।
तपाईँ त्यहाँ इसाईमा प्रवेश गर्नु भएको छ र थाहा पाउनु भयो कि कस्तो छ?
तपाईँको? सुन्नु न है, सुन्नु न, तपाईँको चाहिँ नि सुन्नुहोस्, तपाईँको चाहिँ के भयो भनेदेखि जस्तो बेलायतलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रजातन्त्रको जननी भन्ने प्रचलन छ नि, यो त हो नि।
चर्चमा गएर सुन्नुहोस् त।
त्यहाँ के भयो भन्नुहुन्छ भने विशेष गरी पहिले पहिले चाहिँ तपाईँको चर्चले राज्य चलाउँथ्यो है, अनि चर्चले राज्य चलाइसके पछाडि बेलायतका केही शिक्षित वर्गहरूले तपाईँको प्रोटेस्ट हाने कुरा बुझ्नुभयो।
हो, यस, हो,
यो चाहिँ जनताका प्रतिनिधिहरू चाहिँ बरु चुनिएर उनीहरूले चाहिँ राज्य चलाउने हो, यो चाहिँ चर्चको काम भनेको यो धार्मिक विषयमा मात्रै चाहिँ गर्ने हो र राज्य चलाउन चाहिँ तपाईँको चाहिँ चर्चको कानुन होइन, जनताले चाहिँ बनाएको, जनताका प्रतिनिधिहरूले चाहिँ निर्वाचित भएर आएपछि उनीहरूले चाहिँ बनाएको संविधान अनुसार राज्य चलाउनुपर्छ भनेर उनीहरूले चाहिँ तपाईँको चाहिँ त्यो धर्ममा नि के गरेर त प्रोटेस्ट हाने कि। जस्तो तपाईँको चाहिँ दुईवटा चाहिँ टिम चाहिँ गेम खेलिराखेका हुन्छन् नि, अनि एउटा कुरो कसैले चाहिँ त्यो नियम विरुद्धको गतिविधिमा संलग्न अर्को टिम रह्यो भने प्रोटेस्ट हाल्छ कि विपक्षी टिमले। अनि कालान्तरमा चाहिँ त्यो उनीहरू त्यो विवाद बढ्यो, विवाद बढिसकेपछि युरोपमा करोडौँ चाहिँ मान्छे मरे, ती आफ्नै समुदायभित्र मरे, करोडौँ मान्छे मरे।
मऱ्यो, पक्कै हो,
त्यही देखेर चाहिँ कार्ल मार्क्सले के गरे भनेदेखि तपाईँको चाहिँ नि ओहो धर्म भने त अफिम जस्तो पो हुने रहेछ भन्ने कुरो चाहिँ मार्क्सले लेखेका छन् त्यहाँ।
अरूलाई पनि मारे, सही हो।
भनिसके पछाडि अब अहिले टपक्क टिपेर अनि यहाँका चाहिँ यो जुन चाहिँ नि कम्युनिस्ट हुँ भने कम्युनिस्ट छन् नि साला डाकाहरू, यी डाकाहरूले चाहिँ के भने धर्म त अफिम हो भनेर चाहिँ नि अनाहकमा मुलुकमा धर्मनिरपेक्षता लादिए पछाडि त अनि त्यहाँ तपाईँको चाहिँ सँगसँगै चाहिँ सक्रिय रूपमा के हुन्छ भने सेना, प्रहरी, कर्मचारी, निजामती सबैलाई चाहिँ तपाईँको के छ भने चाहिँ अलिअलि चारो चाहिँ डलरको चारो घाँस हालिदिने, पशुलाई घाँस हालेपछि तपाईँले हाले तपाईँतिर पछ्याउँछ पशु, मैले हाले पनि मतिर पछ्याउँछ।
भनेपछि झन् हिन्दू राष्ट्र हुनु पर्थ्यो,
अनि यो हिसाबले चाहिँ के भयो त भन्दाखेरि विश्वको चाहिँ एक मात्रै चाहिँ तपाईँको चाहिँ हिन्दू अधिराज्य हो नि त नेपाल त। अब यो यसलाई नि तपाईँको समाप्त गर्नका लागि चाहिँ संसार लाग्यो नेपालका विरुद्ध। अनि त्यसमा चाहिँ केही चाहिँ समुदाय के भयो भन्दाखेरि विशेष गरी चाहिँ धेरजसो चाहिँ बिकाउ चाहिँ ब्राह्मणै भए। यो मैले प्रश्न भन्नुपर्छ, त्यो त सत्य नै हो, यो स्वीकार्नुपर्छ। र अब अहिले उहाँले चाहिँ के भनिराख्नु भएको छ भने मैले त प्रश्न देखेको छु नि त हिजोको इतिहास जलझली। अहिले तपाईँको जति पनि चाहिँ अखबार हेर्नुहोस्, अनलाइन संस्करण हेर्नुहोस्, समाचार सुन्नुहोस्, तपाईँको चाहिँ के छ भन्दाखेरि यति केजी चाहिँ तपाईँको चाहिँ लागु पदार्थसहित फलानु चाहिँ यही समुदाय चाहिँ पक्राउ पर्छ कि फेरि त्यो भरिया त्यो उसलाई चाहिँ तपाईँ जलाउने चाहिँ को छ त भन्दाखेरि चाहिँ कोही चाहिँ बाहुनै होला।
बाहुनै छ, जहाँ पनि बाहुनले हो, त्यही भन्छ नि बाहुनवाद।
सुन्नु न, अब हिजो चाहिँ नि तपाईँको प्रचण्ड बाहुन र चाहिँ त्यो अर्को चाहिँ त्यो बाबुराम भन्ने कामी छ नि, होइन
कसरी कामी भयो फेरि?
भट्टराईलाई चाहिँ कसरी कामी
होच्याएर नभन्नु न,
उसैले चाहिँ कामी लेखौँ भने होइन नि,
भन्नुहुन्छ तपाईँ?
होइन, राख्दा पनि हुन्छ भने भन्नु नपाउने कुरा।
कामी नै उसले लेख्छ उसले के भनिदिनु त्यसो भए हुनाले त्यो चाहिँ नि विशेष गरी त्यो बाबुराम कामी भन्ने त्यो गोर्खाको चाहिँ त्यो एउटा चाहिँ त्यो
तपाईँ कति जातिवादी सोच हुनुहुन्छ,
सुन्नु न, भएको कुरो मैले भनिदिनुपर्छ मित्र सर, यहाँ सुन्नु, उसैले भनेपछि भन्न पाइन्छ।
उसको थरै बिगारिदिने, उसले चेन्ज गरेको छ थर।
अब यो बाबुराम कामी र चाहिँ त्यो प्रचण्ड भन्ने बाहुनले के गरे भनेदेखि यो चाहिँ नि अब यो यसरी भएन, यो चाहिँ नि सदन भनेको चाहिँ नि खसीको टाउको, यहाँ सुन्नु न, देखाएर कुकुरको मासु बेच्ने थलो भनौँ।
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँको कुरा नि अलिकति सर्टकटमा राखौँ न सर, सर्टकटमा राखौँ त कुराकानी।
अब त्यसमा सुन्नु न मेरो कुरो। अनि धेरै जसो चाहिँ नि तपाईँको चाहिँ बन्दुक बोकाउने को भयो? उहाँहरूकै समुदाय भयो। मर्ने जति उहाँ शासनमा चाहिँ बस्ने त्यही बाहुन हो।
बाहुनवाद भने त्यही हो।
अब यहाँ सुन्दै जानु, अनि तपाईँहरू किन सचेत हुनु न? अहिले अधिकांश चाहिँ
सो म एकदम सचेत छु।
सचेत हुनुहुन्छ र नै उहाँ अहिले अभियन्ता रूपमा पनि हुनुहुन्छ नि त अहिले।
तपाईँको सुन्नु न, अहिले धर्मान्तरण गराउँदै गइसके पछाडि उहाँहरूकै समुदाय चाहिँ धेरै पीडामा परेको छ कि।
किन
हिजो माओवादीले पनि दुरुपयोग गर्यो, लागु औषधका तस्करले पनि चाहिँ उहाँहरूलाई नि दुरुपयोग गरिरहेछ होइन।
हो, त्यही पीडा पोखिरहनु भएको छ कि उहाँले।
अब अहिले पनि तपाईँको चाहिँ के छ त भन्दाखेरि चाहिँ धर्मान्तरणमा उहाँहरूलाई नि त्यो कस्तो छ भने दुरुपयोग गरिरहेछ कि।
इसाईमा गएर छुवाछुत त कम भएको छ नि त, होइन? यस्तो छ, मलाई दुरुपयोग गरे होइन, म कसैद्वारा परिचालित होइन।
मैले के भनिरहेको छु भने यहाँ सुन्नुहोस् सर, होइन तपाईँ हुने नहुने मैले के भनेको छु, तपाईँको समुदायलाई त्यो हिसाबले सर तपाईँलाई चाहिँ त्यसरी चाहिँ तपाईँको दुरुपयोग भएको छ कि हो।
तपाईँ, म एउटा कुरा भन्छु, तपाईँ लामो बोल्नुभयो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले यसो मैले के दुरुपयोग हुनु, आफ्नो मनले बोले
यो दुरुपयोग रोक्नका लागि कसरी लाग्नुपर्छ? किनभने तपाईँ चाहिँ आफूले आफूलाई चाहिँ दलित भने पनि दमाई भने जे भने नि यो देश नेपाल हो, चाहिँ तपाईँको चाहिँ हामी नेपाली हौँ कि किन कसले दिने?
खोइ त हुन दिए नेपाली, खोइ हुन दिए, खोइ हुन दिए,
मैले नदिए हो
होइन, मुखले
ब्राह्मणवादले हुन दिए,
होइन, ब्राह्मणवाद होइन।
त सबैले भन्छ कि।
मैले तपाईँलाई फेरि प्रश्नसँग भन्दैछु मित्र सर सुन्नुहोस्, संविधान लेख्ने कुनै पनि बाहुनले लेखेको होइन, यो कुरो क्लियर हो।
ब्राह्मणवाद हिन्दूवादले हुन दिए हो। कसले लेखेको
दुई चारजना बाहुन चाहिँ दुरुपयोग भए। मैले अघि नै भने त तपाईँको नर्वेजियन नागरिक इरिक सोलेहाइम र चाहिँ तपाईँको भारतीय मूलको चाहिँ केन्याली नागरिक
त्यो जे बोल्दै नि भयो नि।
यहाँ सुन्नुहोस्, म एउटा सिम्पल कुरा गरौँ है।
यसो बालाखै, यी दुईजनाले लेखेको संविधान हो कि
जस्तो अहिले पनि समस्या छ नि, यहाँ सुन्नुहोस् है विक्रम सर, एकछिन सुन्नुहोस् त तपाईँ कुरा।
विदेशीले लेखेको संविधानमा अनि चाहिँ यहाँकालाई चाहिँ दोष नि हो। जसले जुन जुन ब्राह्मणले जसलाई विभेद गर्छन् तिनीहरूलाई चाहिँ मैले पनि चाहिँ तपाईँको के छ भन्दाखेरि म आफै बाहुनको बच्चा भएर गलत गरिरहेको छौ ब्राह्मण हो, तिमीहरू पनि चाहिँ 7 जन्मसम्म नर्क कुण्डमा जागिन्छौ मैले
म एउटै
हो, भन्नुभएको छ होला, तपाईँले आफ्नो तर्फबाट गर्नु भएको छ होला, तर एउटा कुरा सुन्नुहोस् न, अहिले पनि होइन, अहिले पनि धारा छोएको न्युमा, कुवा छोएको न्युमा, मन्दिर पसेको न्युमा अहिले पनि तल्लो जातको भनेर त मारिएको पनि छ होइन, कुटिएको पनि छ, मोसा दलिएको पनि छ होइन।
भनिरहेको छु। होला होइन, अहिले पनि भनिरहेको छु, कस्तो होला? अनि एकछिन त ए तेरिका ती बागलुङमा चाहिँ सार्कीको चाहिँ भान्सा तपाईँले छो भनेर तपाईँ कुटेर मारेछन्,
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न तपाईँ, एकछिन मेरो कुरा त सुन्नुहोस् होइन।
ल उता विषयान्तर गर्ने क्या फेरि, कस्तो विषयान्तर गरे फेरि तपाईँ?
यस्ता समस्या त छ नि त समाजमा होइन। यो चाहिँ के कारणले, यो चाहिँ जातकै कारणले त हुनु त भइरहेको छ होइन।
उहाँलाई थाहा छ क्या सबै त्यो हो त
अनि किन गराएर
ठुलो जात र सानो जातको कारणले गर्दाखेरि यस्ता समस्याहरू त
भयो।
सानै जाति किन
अनि
भइरहेको छ।
नबुझाएर?
नाम देउताको, नाम देवी देउताको, ल
यो चाहिँ किन के भएर चाहिँ भइरहेछ त्यो चाहिँ स्पष्ट पारिदिनुहोस् न त।
होइन, मैले एउटा कुरो नबुझिरहेको भने कि
देवी देउता कारण भने होइन भने के कारण देखाएर गरिरहेछ त विभेद?
जस्तै मन्दिरमा जाँदा पनि त मन्दिरभित्र पस्यो भने
कस्तो देवी देउता? ए तेरिका तपाईँको मेरै घर अगाडि चाहिँ छेउमा चाहिँ मन्दिर बनाउँदाखेरि उहाँ जस्तै चाहिँ तपाईँकै बच्चाले चाहिँ तपाईँको चाहिँ मजासँगले काठ चाहिँ चौकस बनाएर चाहिँ त्यही मन्दिरमा राखेको छ, गजुर बनाउने काम त्यही हो।
तपाईँ घरभित्र पछि कहाँ त पछि पस्न पो नदिने हो त, गजुर त हामी
राख्न त राख्छन्,
ल अब यसो
बनाउने हो नि।
बनाउने त बनाउने उनीहरू नै हुन्छन् होइन।
हाम्रो ठाउँमा चाहिँ ल जस्तो सिङ्गो दमक नगरपालिकामा कुन कामी दमाईले चाहिँ मन्दिर
कुन नगरपालिका भन्नुभयो?
होइन,
दमक नगरपालिका कुन कामी दमाईले चाहिँ मन्दिर चाहिँ तपाईँको चाहिँ प्रवेश गर्न पाएर ल्याउनु न मेरो अगाडि।
कहाँ दमक
व्याप्त समस्या छ नि सर, हामीले तपाईँलाई
व्यापक छ नि यो।
अब समस्या कहाँ छ त?
भनिराख्नु पर्छ र?
दुनियाँको मैले ठेक्का लिन्छु,
होइन
ल
बसिरहेको हो, यो देश मैले चलाएको छ, यो देशको शासन सत्तामा म बसिरहेको छु, के कुरो गरेँ?
होइन, तपाईँलाई ठेक्का लिन्छु भन्नु खोजेको होइन, तर त्यो समस्या छ भन्न खोजेको हो।
मैले के भनिरहेको छु भने सुन्नु न, सिङ्गो दमक नगरपालिकाभित्रमा सुन्नुहोस् है, सिङ्गो दमक नगरपालिकाभित्रका कुनै पनि मठ मन्दिरमा कुन कामी दमाईले चाहिँ प्रवेश पाएर त मलाई ल्याउनु न उदाहरण।
मित्र सर, तपाईँ के भन्नुहुन्छ यस्ता
ए भयो
बरु
छुवाछुतको होइन विद्यमान
होइन, यस्तो यस्तो
उहाँकै ठाउँमा, उहाँको कुन जिल्ला हो मलाई थाहा छैन, तर उहाँकै जिल्लामा उहाँ चाहिँ तपाईँको चाहिँ दमाईले चाहिँ पूजा गर्ने मन्दिरमा कामी गयो भने कुटेर मार्छन् होला उहाँहरूले।
छ, अब कसरी हटाउन सकिन्छ?
हाम्रो चाहिँ सिङ्गो त्यो त उहाँलाई
होलाको कुरा नगर्नुहोस् न, हामी सत्य
होइन, यस्तो
नि भने त
तथ्यमा बसेर
यस्तो के हो
मैले
कुरा गर्छौँ।
होइन होइन उहाँ यस्तो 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 होइन, यस्तो उहाँको मनसाय त बुझिन्छ नि त।
कामीको भान्सा तपाईँले छ भनेर त कुटेर मारेछन् भने मैले मेरो कुरो गरिरहेको छु।
त्यसलाई इङ्ग्लिसमा रिडिङ बिट्विन the lines भन्छ क्या। त्यो उहाँले भन्नु खोजेको के हो भने नचलाउ न यो थिति, यो ब्राह्मणवादी संस्कार चलिरहोस्, यसमा हल्ला नगर।
ल बुझाइ बुझाइ
अनि त्यहाँबाट कुरा के त भन्दा हामीमाथि पीडा भयो भन्यो भने तिमीहरू भित्र पनि छ नि भन्ने नि विषयलाई उता लगिदिने। अब त्यो पनि ब्राह्मणले नै चलाएको शासन हो भन्ने कुरा नस्वीकार्ने। तर कुरा के त भन्दा अहिले सरले सुस्स के मेन्सन गर्नुभएको थियो, प्रोटेस्टेन्ट क्रिस्चियनहरूको एकदम राइट हो। क्याथोलिक धर्म अत्यधिक अत्याचारी थियो त्यो बेलामा है, अनि संसारभरि रक्तपात पनि त्यसले मचायो र अनेक व्यथिति भयो त्यहाँ क्या भ्याटिकन सिटीमा। त्यो अनेक व्यथिति भइसकेपछि एउटा त्यो क्रिस्चियन पादरीलाई नै नमजा लागेछ र उसले प्रोटेस्ट विरोध गर्यो। त्यो ग्रुपको नामै प्रोटेस्ट्यान्ट भनेर आयो। त्यो चाहिँ अलिक समतामूलक भयो। सो किन धर्मलाई धेरै सुधार गरेर ल्याइयो। जस्तै बाइबलमा नि ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट भन्ने हुन्छ, पुरानो करार र नयाँ करार। पुरानो करार चाहिँ एकदमै व्यथितियुक्त छ, त्यो भनौँ न पशु बलि चढाउनेदेखि लिएर दुनियाँ थरी छ त्यहाँ होइन। तर जिजस क्राइस्ट भन्ने जस्तो आएर अनि त्यसपछि प्रोटेस्टेन्टमा सुधार गरेपछि धेरै सुधार गरेको छ। त्यस्तै गरी मैले उहाँलाई के अनुरोध गर्छु भने यदि यो देशमा हिन्दुत्व बचाइराख्ने हो, हिन्दू धर्म बचाइराख्ने हो, संस्कृति बचाइराख्ने हो र क्रिस्चियन पुरै नफैलियोस् भन्ने चाहनुहुन्छ भने जसरी क्याथोलिकलाई चाहिँ प्रोटेस्ट गरेर विरोध गरेर सुधार गर्दै ल्याइयो, हिन्दू धर्मलाई पनि सुधार गरौँ। अनि सुधार गर्दा तपाईँको धर्म मासिँदैन।
जसरी तपाईँ हिजो त धर्मको नाममा त छोरी चोली चेली लगेर डल्लै सतीमा जलाउनुहुन्थ्यो नि त, त्यसलाई धर्मै भन्नुहुन्थ्यो। त्यो इराटिकेट त्यो चाहिँ सती प्रथा हटाउँदा त धर्म त मासिएन। त्यस्तै गरी छुवाछुत प्रथालाई पनि हटाउँ, तपाईँ हामी लडेर होइन मिलेर मिलेर गरौँ र अनि हुन्छ।
व्यवहारमै आउँदैनन् टोलीहरू, कहाँबाट हुन्छ? ए जस्तो यहाँ सुन्ने
र अनि एउटा त्यही
उहाँले भन्नु भइरहेछ त
ए मित्र सर, होइन यो
भने हो,
मिलेर अगाडि बढौँ,
कुरोमा, होइन यो कुरोमा त मलाई डाइनेस्टी छैन कि।
अनि
इसाईकरण हुन इसाई भइरहेछ भनेर उहाँको चिन्ता पनि होइन, तर किन
सुन्नु न, यस्तो नि त, यसरी मेरो भनाइ के हो भने,
भित्रबाट
इसाईकरण भएर
सुन्नु न, मेरो
खिया लाग्छ नि त,
इसाईकरण रोक्न सकिन्छ भन्ने उहाँको पनि होला।
भनाइ के हो भने यी कुरीतिलाई ठिक छ होइन, हटाउँ, मलाई आपत्तिको विषय होइन।
त्यो हो नि त।
जस्तो उहाँले चाहिँ जुन सती प्रथाको कुरा गर्नुभयो, चन्द्र शमशेरले चाहिँ हटाइदिए होइन, हटाउँदा हुँदो रहेछ।
छुवाछुत प्रथा पनि त हटाउन सकिन्छ होला नि त,
छुवाछुत प्रथा होला होइन, सकिन्छ, नसक्ने भन्ने कुरो के छ?
सकिन्छ हो, लागौँ, त्यसमा लागौँ।
राजा महेन्द्रले नि त सुरुवात गरिदिए हो कि राजा महेन्द्र।
कसले? राजाले गरेन, राजाहरू त
अब चाहिँ तपाईँको चाहिँ
अब राजा महेन्द्रको कुरा नगर्नुहोस् होइन, किनभने होइन होइन
कसको गर्नु त? चन्द्र शमशेरको कुरा गर्दा चाहिँ हुने रे सती प्रथा हटायो भन्दा,
होइन, उनी राणा र
होइन अहिले होइन
छुवाछुतको चाहिँ गर्दाखेरि राजा महेन्द्रको कुरा
होइन सर,
ल
गर्दाखेरि
राणा र शाह हाम्रो पक्षमा थिएन, त्यो इतिहास हो।
गर्नुहोस् गर्नुहोस् होइन, तर पनि अहिलेसम्म त हटेन नि भन्न खोजेको हो तपाईँलाई।
के नहुनु? तपाईँलाई चाहिँ नि ऋषिबाबु परियारले भने तपाईँकै दाजु हो है, दाजुभाइ नै हुनुहुन्छ, ओ आत्मघाती आफूले आफूलाई हिलो स्यापा गर्नुहुन्छ।
त्यो मैले उसलाई भनिसकेँ आत्मघाती हो तपाईँ भनेर, आत्मघाती हो नि त,
जस्तो कुनै पनि चाहिँ तपाईँको चाहिँ विकृति विसङ्गति जहाँ छ त्यसलाई चाहिँ तपाईँको चाहिँ सामूल नष्ट गर्नुपर्छ भन्ने मेरो पनि चाहिँ तपाईँको चाहिँ महत्त्व हो होइन।
हो। अनि त्यसको अर्थ पछाडि फर्केर जाने होइन नि त गणतन्त्र।
कहाँ कसले होइन, कस्तो कसले पछाडि फर्केर भने
अब म एउटा दमाई पनि राष्ट्रपति बन्ने गणतन्त्र छोडेर कोही फेरि ठकुरी राजा ल्याउँछ?
अनि के हुँदो रहेछ? एउटा बाहुन चाहिँ राष्ट्रपति हुँदा चाहिँ तपाईँको चाहिँ देशै बेचेर खाइँदो रहेछ नि।
बाहुनवाद त खत्तम भयो त, गणतन्त्र आएपछि बाहुनवाद बलियो भयो, जता नि बाहुनै बाहुन भयो, केही भएन होइन।
होइन सुन्नु न, यो तपाईँलाई ए मित्र सर, ल तपाईँ राष्ट्रपति भएर के गर्नुहुन्छ हौ? तपाईँको योजना के?
होइन, त्यो कुरा छैन, हामीले जस्ट समाजमा हुने जातीय विभेदलाई हटाउनु पर्छ भन्ने मात्रै कुरा हो।
यो हुँदैन। जसले जति सुन्नु न, सुन्नु न, हात्तीले बोक्न सक्ने भारी नि गधालाई लगाइदियो भने चाहिँ बोक्नु नहुँदो रहेछ के?
सर हाम्रो सङ्घर्ष यस्तो हो सर, हाम्रो सङ्घर्ष निश्चित रूपमा अहिले शासकहरू यसो यस्तो यस्तो
46देखि मुलुक त्यही भयो अहिले। यो सजिलो के भन्दा गणतन्त्र आएको छ, बोल्न पाइएको छ, जनताको चाहिँ छोरो पनि उच्च पदमा पुग्न पुगेर चाहिँ के गर्ने त?
हो त, हो त।
रामवरण यादव पुगेर चाहिँ केची नापो चाहिँ तराईका चाहिँ जनतालाई, अनि त्यस पछाडि चाहिँ विद्यादेवी भण्डारी चाहिँ तपाईँको चाहिँ दुईपल्ट राष्ट्रपति भएर केची ख्यासिन चाहिँ नि अहिले पनि तपाईँको छैन कतिपय ठाउँमा चाहिँ एम्बुलेन्स नपाएर हस्पिटल नपाएर चाहिँ बाटैमा चाहिँ मृत्युवरण गर्नु परेको छ।
तपाईँ सर तपाईँको यस्तो तपाईँ सुन्नु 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 अहिले ए सुन्नुहोस् न,
प्रसुति गृह होइन, प्रसुति गृहको अभावमा, एम्बुलेन्सको अभावमा है। अनि अब अहिलेको चाहिँ एउटा रामचन्द्र पौडेल भन्ने चाहिँ कालो बाहुन चाहिँ तपाईँको राष्ट्रपति भएको छ, यहाँ के चाहिँ चमत्कार भयो त?
म भन्दैछु,
भइसके पछाडि यो जनताका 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 भनेर जनताको नाम राखेर सुन्नु न,
हुन्छ, हामी अब अन्तमा छौँ, हाम्रो
लामो भयो
जनतालाई नै तपाईँको चाहिँ घाँटी निचोर्ने व्यवस्थाको चाहिँ अन्त्य भएन भनेदेखि नि मित्र सर, तपाईँको र हाम्रो अस्तित्व खोज्न फेरि चाहिँ तपाईँको चाहिँ नि
डाक्टर मित्र सरको पनि कुरा सुनौँ न,
होइन। हाम्रो सङ्घर्ष अहिलेको अवस्थामा डेफिनेटली हाम्रो सङ्घर्ष पार्टी सत्ता विरुद्ध हो, पार्टीका विरुद्ध हो, तिनलाई जिम्मेवार बनाउने हो, तर व्यवस्था उल्टाएर पुरानै जमानामा फर्किने होइन।
डाक्टर मित्र सरको कुरा सुनौँ त हामी अन्तिमतिर।
त्यसै त अब राजा ल्याम, त्यसपछि राणा पनि ल्याम, त्यसपछि पुरानै मुलुकी ऐन पनि फर्काम र नीतिगत रूपमै उयो टोपी पनि मेरो, मैले टोपी त सिउनी तर घोप्ट्याएर लाउनु पर्ने व्यवस्था बसाल्ने, फेरि पुरानै जाने पुरा।
तपाईँलाई कसले घोप्ट्याउनु भनेको छ?
अनि राजाले लगाएको त त्यही हो त। म है त्यो तपाईँलाई थाहा छैन भने केही समय अघिसम्म मैले त यसरी टोपी लाउनु पाउँथेन क्या।
कहिले होइन, कुन राजाले त्यो टोपी चाहिँ घोप्ट्याए? यस्तो भयो मित्र सर, सुन्नु, यहाँ भ्रम कस्तो छ भने नि, जस्तो चन्द्र शमशेरले चाहिँ नि उनको चाहिँ नि जीवनीमा होइन, मसँग पुस्तक छ नि त, प्रमाण छ, अनि उल्टो पाल्टो
होइन, एकछिन उहाँको कुरा पनि सुनौँ न, उहाँले नै बोलिरहनु
अब ब्राह्मणवाद
भनिदिनु भएन कि?
भएको छ नि त।
शुद्ध बोल्नु पऱ्यो कि भएकोजी बोल्नु पऱ्यो नि त, नचाहिने कुरा गरेको त कसरी सुन्न सक्छ?
भनेको यही हो, अरूले अरू बोलेको सुन्दै नसक्ने भने। खनाल सर चाहिँ अति नै तपाईँलाई मन
तपाईँको कुरालाई उहाँले होइन
उहाँ
परे चाहिँदो, नत्र
नै भनिरहनु भएको छ।
104 वर्ष मुलुक राणाहरूले चलाए, राजालाई चाहिँ तपाईँको नारायणी तपाईँको सुरुमा चाहिँ नि सुन्नु न, उहाँ चाहिँ नि तपाईँको चाहिँ बसन्तपुरको जेलमै चाहिँ राखे, पछि चाहिँ जेल सर्व गरेर यहाँ ल्याए नारायणीमा, राणाले ल्याएको वीर शमशेरका पालामा है।
नचाहिँदो। मैले कहाँ राणालाई राम्रो भने होला?
यहाँ सुन्नुहोस् अब जे जे चाहिँ उनीहरूले चाहिँ कुकर्म गरे त्यो त राजाको पालामा हो नि भन्छन्। 104 वर्ष त चाहिँ सिङ्गो राजपरिवार त जेलमा छ नि। अनि भए जति भए भर्का सबै चाहिँ तपाईँको चाहिँ के भन्छ राष्ट्रलाई चाहिँ
सर भन्नुहोस् न हजुरले।
भन्नु भन्नु।
आरोप लगाइदियो, अनि आफू शासन सत्तामा बस्यो, अनि सिनको नभाँचो।
हजुर, उहाँले भन्दै हुन्थ्यो टोपी घोप्ट्याएको प्रसङ्ग।
राजाहरूले जुन अहिले भन्न खोजेको के भने अहिले सुधार गर्दैनन्, हामीलाई अधिकार दिएनन् भनेर हामीले लड्ने त प्रचण्ड देउबा यिनीहरूसँगै हो।
हजुर हजुर,
तर जुन खालको सामाजिक संरचना भिरालो बनाइदियो नि, को उच्च को निच, त्यो यी पार्टीहरूले गरेको होइन, हिन्दू राजाले र पछि राणाहरूले संस्थागत गरेको चिज हो, पपुलर बनाएको चिज हो। र फेरि भन्न सकिन्छ कसरी ब्राह्मणवाद भयो त, ती त छेत्री थिए, तिनलाई सिकाउने 1910 को मुलुकी ऐन ल्याउने जङ्गबहादुर, ऊ आफै निरक्षर थियो, त्यसलाई कसले सिकायो त? भारतका झा ब्राह्मणदेखि लिएर यहाँका खनाल पाण्डे उहाँहरू जस्तै उहाँहरूकै सन्ततिले सिकाएर यसो गर्नुपर्छ हजुर।
सन्तति नभन्नु न, सन्तति म पछिका हुन् के पुर्खाहरूले भने
होइन सरी, पुर्खाहरूले, सरी मिस्टेक,
पुर्खाहरूले
अनि यही उल्टो पाल्टो कुरो गरेपछि के हुन्छ कि?
एन्सेस्टर्स
ठिक छ ठिक छ, होइन पुर्खाहरूले भन्ने कुरामा तपाईँ सहमत हुनुभयो हुन्छ हुन्छ हुन्छ।
है, त्यस्तो भएको थियो। तपाईँहरू जस्तै भाषा प्रखर हुन्न नि त, त्यसरी हो।
अब हामी यो विषयमा फेरि पनि बहस गर्नेछौँ। आज चाहिँ हाम्रो समय सकिएको जानकारी गराउँदै यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद।
ओ सर Thank you, धन्यवाद सम्पदाज्यू।
ल धन्यवाद।